यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दछु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो आन्दोलनको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसैले यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन, मैले पार्लियामेन्टमा पनि यस विषयमा बोलेँ। यहाँहरूले बहसै सुरु गर्नुभएको थियो। मैले 13 गते सरकार गठन भयो, मलाई लाग्छ 15-16 गते कति गतेतिर, 15-16 गते कति गतेतिर सरकारले 100 बुँदे प्रशासन शासकीय सुधारका 100 बुँदे कार्यसूची अगाडि ल्यायो। त्यसको बुँदा नम्बर 86मा विद्यार्थी संगठनको विषय देखेपछि यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजमबाट बनेको सरकार लोकतन्त्रप्रति, नागरिकका हक अधिकारप्रति कति चाहिँ सिरियस हुन्छ, कति त्यसप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ भन्ने कुरामा हामी त जवाबदेही के अरे यसमा चाहिँ क्लियर छौँ, स्पष्ट छौँ। बिस्तारै हामीले हाम्रो पङ्क्तिलाई, नागरिकलाई, युवा विद्यार्थीहरूलाई पनि क्लियर बनाउँदै लैजानु पर्नेछ, त्यहाँतिर लाग्नुपर्नेछ। हामी त क्लियरै छौँ, त हामी मात्रै क्लियर भए त भएन नि त। अनि सिङ्गो पङ्क्ति युवा विद्यार्थी सबैलाई पनि क्लियर बनाउँदै लैजानु पर्ने हुन्छ, यो कुरामा हामी लाग्नुपर्छ। त्यो देखेपछि अब यो यसले मलाई के फिल भयो भने त्यसपछिका घटनाक्रमहरू कन्टिन्यू हेर्ने हो भने 20 गते समग्र भिसीहरूलाई जम्मैलाई बोलाएर होइन, अनुदान आयोगका अध्यक्षको अध्यक्षतामा बैठक बसेर पुरै एउटा चाहिँ खाकै तयार पारेछ, विद्यार्थी सङ्घमाथि प्रतिबन्ध लगाउने कुराको खाकै तयार पारेछ। तपाईँहरूले त्यो हेर्नुभयो कि भएन?